Digital. Enjoy with us.
बिहानै उठ्नु पर्यो भनेको यति बेला पो भएछ। आकाङ्क्षा, ए आकाङ्क्षा।
हजुर हजुर।
खोइ चिया पाकेन, चिया ल्याउ न, फेरि भरे फर्केर आउन ढिलो हुन्छ। झन् आजै चाहिँ छिटो उठ्नु पर्यो भनेको, झन् आजै चाहिँ ढिला भएछ।
आएँ।
फेरि भरे आउन भ्याइने कि नभ्याइने हो?
किन बाहिर जान लाग्यो क्या? उता आरनमा कति धेरै काम छ।
होइन, तिमी बौलाउन लाग्यो कि क्या हो? हिजो साँझ त्यत्रो कुरा भएको तिमीले बिर्स्यौ?
के कुराहरू ठुले?
होइन, यिनलाई त धामी नै लाउनु पर्ला जस्तो छ, खालि बिर्सेको बिर्से मात्रै गर्छिन्। अनि आज उता बालो लिन जाने भनेको होइन?
ओहो हो त है, जन्मेको यत्रो वर्ष भइसक्यो, यस्तो काम गरेको पनि होइन। फेरि बिहे भएको पनि यत्रो समय भइसक्यो, ससुराबालाई देखेको पनि छैन। मलाई माफ गरिदेऊ ठुले, कहिले नगरेको कहिले नदेखेको काम गर्दा धेरै गाह्रो हुँदो रहेछ।
भइगयो, ठिकै छ, किन आत्तिनु त? बरु सुन न, यत्रो वर्षपछि बा आउँदैछन्, नराम्रो वचन चाहिँ नगर्नु है ठुली।
किन मेरो विश्वास लाग्दैन? तिम्रो बा पनि त मेरो बा जस्तै हो नि।
त्यो त हो नि आकाङ्क्षा, बरु जाउ न भित्रबाट झोला ल्याइदेऊ, भरे फेरि आउनलाई अबेर हुन्छ।
ल ल हुन्छ, फेरि भरे छिट्टै आउने।
होइन ठुले, कता हिँड्यो? ससुरालीतिर हिँडिस् क्या?
के को ससुराले हिँड्नु नि धत्तुरे, अनि तँ चाहिँ कता जान लागेको नि?
कता हिँड्नु नि, दुई चार दिन भयो डोल्मेलाई नदेखा, यसो साइड हानु कि भनेर हिँड्या नि।
साइड हान्न रे, सिधै हान्न, के को साइड नि?
त्यस्तो त मलाई थाहा भएन हेर ठुले, नदेख्दा हेरु हेरु लाग्छ, देखेपछि लफराइदिउ जस्तो लाग्छ। के भएको के भएको म त बुझ्नै सकिनँ। साँच्ची तँलाई यो बारेमा केही थाहा छ ठुले?
अब त पनि माया पिरेमा फस्या जस्तो छस् हेर धत्तुरे।
छोड्दै यस्ता कुराहरू। साँच्ची अब भन् त, त कहाँ जान लाग्यो? मैले भने त भन्दै भनिनस् त।
तैँले भन्ने मौका दिए पो भन्नु। बाउला लिन जान लागेको नि, बरु तँ पनि फुर्सद छ भने जाउँ हिँड।
ओहो हो र, हुन्छ म पनि जान्छु। साइला मिजार काका पनि अब त बुढो भयो होला नि, कतिन्जेल र बाँच्लान् र, बरु जहाँबाट त्यो डोलमे तनेर त पछि भेट्दा पनि भइहाल्छ नि होइन? लु जाउँ।
लु हिँड्छौँ।
आयो।
होइन, यो जीवने पनि कहाँ गएछ? जीवन, ए जीवन, कहाँ गयो यो?
बाजे किन म यता छु नि।
ठक्क बज्या, खाना खाने बेला भइसक्यो। आफूलाई कति भोक लागेको छ यहाँ, त कहाँ गएको?
कता हुनु नि बाजे, गाईलाई घाँसमा गएको, अहिलेसम्म खाना पकाएकै छैन।
ठक्क बज्या, अझै खाना पकाएको छैनस्? आफ्नो भुँडीको छाला ढाडमा टाँसिसक्यो। जा छिटो गर, खाना बना।
पकाइहाल्छु नि बाजे, म त त्यति बसेको छ र।
हे भगवान, आज भोलिका केटाकेटीसँग बोलेर साध्य छैन।
चिन्नु आफ्नो बाउलाई नचिन्ने भन्छ
राम्ररी निरोसम्म छैन मलाई बाउ कस्तो थियो भन्ने कुरा।
म चिनिहालेँ त भइहाल्यो नि, म चिनिहाल्छु नि।
तर तैँले चिन्छस् धत्तुरे, त्यतिखेर त तँ त ठुलो भइसकेको थिइस् नि है।
अलि ठुलो भएको थिएँ म, यत्रो यत्रो भएको
गर्मीमा के टोपी लाउनु हो, बाउ त जिउँदो छन् कि छैनन्? जिउँदो रहेछन् भने भरे लाउँला।
थिएँ। त्यस्तो अपशब्द त नबोल्न, बरु त्यही राख्न, घाम भयो भनेर के हो अनेक थरीका कुरा भनेर। काका, ओइ मिजर साइला काका, हामीलाई चिनेनौ क्या?
हामीलाई चिनेनौ साइला काका?
कहाँ चिन्नु, को तिमीहरू, कसलाई खोजेको?
तिमीलाई नै खोजेको हो बाउ।
ए छोड छोड, होइन के गरेको, को तिमीहरू, को? छोड।
साइला काका, यो तिम्रै छोरा ठुले हो।
छोरा ठुले रहेछ। के छ बा तेरो खबर? अनि गाउँतिरको खबर के छ?
म सन्चै छु बा, अनि गाउँघरतिर पनि सबैलाई राम्रै छ। अनि तिमी त सन्चै छौ नि होइन बाउ?
ल हेर त, यो बाउ छोराको कुरा पनि बुझी साध्य छैन भन्ने। ओ सन्चो नभइदिए भए यति मजासँग भेटघाट हुन पाउँथ्यौ त, किन रोइराख्या?
के गर्छस् केटो, धेरै पछि भेट भएको, यो मन थाम्नै सकेन। ए अनि तँ चाहिँ कसको छोरो?
ऊ माथि दमदमे काकाको छोरो धत्तुरे हो बाउ।
ए दमदमे बिष्टको छोरो पो हो, कति ठुलो भएछ। अनि तिमीहरू चाहिँ के को लागि आएको?
ओहो, यो बगालले त खालि कुरा मात्रै गर्छ त, खाना खाने त कुरै गर्दैन। ओइ ठुले, भन्दैन तिमीलाई ल्याउन आएको बा भनेर, यहाँ भोगले यहाँ पेटै के भइसक्यो।
ए हो त, ल भित्र हिँड, भित्रै।
ए ठुले,
जीवने, ए जीवने, खै कहाँ गयो, भित्रै छिरे जस्तो लागेको थियो।
अब दसैँ पनि भित्रिसक्यो हेर प्रेम। अब दुर्गा चोखाउनु पो लाग्नु पर्ला कि कसो प्रेम?
हो अनिल दाइ, समय जस्तो सुकै भए पनि रीतिरिवाज अनुसार चल्नै पर्यो अनिल दाइ।
त्यही त, चल्तीको काम त गर्नै पर्यो। फेरि सामाजिक दूरी पनि कायम राख्नुपर्छ। कोरोनाको यस्तो बिगबिगी छ,
तपाईँले सही कुरो गर्नुभयो अनिल दाइ। अब यसो गरौँ, सबै गाउँलेलाई खबर गरौँ अनि काम सुरु गरौँ।
कताबाट सुरु गर्ने होला प्रेम?
अब सबैभन्दा बिग्रेको बाटो माथि लेकको हो, अब त्यतैबाट सुरु गर्नु पर्ला दाइ।
त्यसै गर्नु पर्ला। तँ पनि गाउँमा गएर गाउँलेहरूलाई भन्दै जा, म पनि गाउँलेहरूलाई भन्छु।
हुन्छ अनिल दाइ, ल त अनिल दाइ म जान्छु है।
हुन्छ हुन्छ।
ल।
ओहो, माननजीको फोन पो आएछ। हजुर हजुर माननज्यू नमस्ते। हजुर हजुर, म गाउँतिरै छु माननीयज्यू, के सेवा गरौँ माननीयज्यू? अस्तिको बारेमा भन्नाले के थियो र माननीयज्यू?
यो कुरा भेटेर भनौँला, एकदम खुसीको कुरा छ। अनि सुन, सबैजना आऊ है।
हुन्छ माननीयज्यू, हामी सबैजना आउँछौँ।
होइन है साइला काका, के हो घर जरेदेखि उखेलेर लान लाग्यो क्या? निकै हेर्दैछौ त, के म पनि सघाउनु पर्छ?
ठट्टा नगर्न धतुरे, त पनि काटी कुटी तेरो बाउ दमदमे बराजु जस्तै रहेछस्। त्यो पनि यसरी नै ठट्टा गरिरहन्थ्यो।
ए साइला काका, त्यही बाउको छोरा पनि बेग्लै हुन्छ त भने। ए काका, अब बाटो तताउने होइन भने। ओइ ठुले,
होइन के भयो र धत्तुरे?
होइन है ठुले, तैँले बाउ पाएपछि घरको स्वास्नी र गाउँलाई पनि बिर्सिस क्या? अब घरतिर छड्किने होइन भने। ओइ जीवने, लु न छिटो आइज।
म पनि जानु र बाजे।
तँ गइस् भने यहाँ गाई बस्तुले के खान्छ? दाम्ला खान्छ?
गाईबस्तु राम्रोसँग हेरेस्, भिर पाखामा नलगेस्। अब जिन्दगीको भर हुँदैन, म फर्किन्छु कि फर्किदिनँ।
फेरि बुढो रुनु लाग्यो। मै आफै रोएको जस्तो गरिदिउँ कि क्या हो?
होइन है धत्तुरे, के भयो तँलाई? त त फेरि रुन पो थालिस् त।
तेरा बाजे ऊ तेरो बाउ मिजार काका रुन थाल्छ भनेर रोएको जस्तो गरे नि। कति रुन सके यो बुढो मान्छे पनि। ओइ ठुले, परे छिटो झोला लिएर जाऊ। ए काका जाउँ कि अब जाउँ, छिटो लिएर जा। खालि रोएर मात्रै रोएको छ रोएको छ। हे ल बस
लु हिँड्छौ, लु जाउँ बाउ।
ए जीवने, मैले भने जस्तै गरेस्, घरको गाईबस्तुको ख्याल गरेस्।
यताको चिन्ता केही नगर्नु बाजे, म सम्हालिहाल्छु नि।
ल म गएँ।
बिस्तारै हिँड है बा, बिस्तारै।
कस्तो सायदमा हिँडेछ तँलाई चाहिँ यतिखेर पानी लिन जानुपर्ने?
अनि के गर्नु त, तपाईँ पनि म पानी जाँदै आउनुपर्छ त। कता जाँदै हुन्छ, बडो साहित्यको कुरा गर्दै हुनुहुन्छ त।
कहाँ जानु नि, आरामतिर यसो खुकुरी बञ्चरा लिन जान लाग्यो नि। तैँले रित्तो भाँडो देखाइस्, अब सायद पर्ने हो कि नपर्ने हो?
त्यस भए तपाईँ घरतिरै फर्के हुन्छ दाइ।
होइन, किन फर्किनु आधी बाटोबाट?
किन रे आज ठुले दाइ घरमा हुनुहुन्न रे के?
होइन, कहाँ गएछ त?
मिजार काकालाई लिनलाई राङ्चे गाउँ जानुभएको छ रे, धतुरे पनि गएको छ रे।
ए त्यही भएर त्यो धतुरे नदेखाएर छ। जाउँ त्यसो भए भरेतिर आउनु पर्ला, जाउँ हिँड पनि।
जाउँ दाइ जाउँ।
मेरो बजियाहरूले भर्खरको केटोलाई यस्तो पार्यो।
के गर्नु त बाउ, के गर्नु अब, घर छोडेर हिँडिहाल्यौ त।
एउटी
कता मात्रै खोजिनौँ, कहाँ मात्रै खोजिनौँ।
आमाले
अलि अलि बिस्तारै है काका।
ल पाइँदा छन्।
ल ठुले, अब गाउँ पनि आयो काका। अब काकालाई राम्रोसँग घरमा लगेर जा, म यतैबाट जान्छु। यसो एक चक्कर गाउँलाई पनि लाउनु पर्यो, धेरै भयो नलगाएको।
होइन ए धतुरे, आइज घरतिरै जाउँ, एक गिलास चिसो पानी पनि खा, दुःख सुखको कुरा पनि गरौँला। हिँड घरतिर जाउँ, हिँड।
ओहो नजाउँला काका, हिजोदेखि दुःखको कुरा सुनेर र तिमीहरू बाउछोराको आँसु देखेर म त वाक्कै भइसकेको छु भने फेरि अहिले घरमा गएर पनि के के कुरा गरेर फेरि तिमी रोइहाल्ने होला। अब आँसु देख्न चाहन्न म।
त्यसो भए जाँदैन छ धत्तुरे, भोलि बिहानतिर आइज न त है।
ल हुन्छ, बरु भोलितिर आउँछु।
लु हिँड बाउ।
ल है काका, ल जाऊ, काकालाई राम्रोसँग लिएर जा है।
ल धत्तुरे, ल लु हिँड बाउ। उज्याले पनि फेरि। आकाङ्क्षा हेर त, मैले बुवालाई लिएर आएँ नि। ऊ चाहिँ तपाईँको बुवा रे बुवा।
आउनु बस्नु यता।
बिस्तारै बिस्तारै।
बा ढोक गरे।
भाग्यमानी भएछ।
आकाङ्क्षा, जुनु कता गयो नि? जुनु देख्थिनँ त म।
ए त्यो बन्दुकेसँग तल बजारतिर गएकी थिएँ।
होइन हौ केटो, जुनु भनेको
जुनु भनेको मित बाउको छोरी हो बा, अहिले यहीँ बस्छ नि।
ए, त्यो मेरो मित पनि साह्रै बडो भइसक्यो होला, धेरै भयो भेटघाट नभएको।
आकाङ्क्षा, बाउलाई तातो पानी ल्याइदेऊ न।
पर्दैन बुहारी, पर्दैन।
बालाई भोक पनि लाग्यो होला। मैले सिस्नोको तरकारी र ढिँडो ओढालेर राखेको छु।
एकछिनमा खाउँला बुहारी, एकछिनमा खाउँला।
ए ठुले, ऊ त्यो पारी डाँडामा हेर त। त्यो डाँडामा हेर्दाखेरि तेरी आमाको याद अझै झलझली आउँछ। यही आँगनमा त भल्ट्याङ भुल्टुङ खेल्थिस्। तेरी आमाको याद धेरै आएकोले मैले यो ठाउँ छोडेर हिँडेको।
के गर्नु त बाउ, बाटो सबैको एउटै हो, फरक यति हो कि ढिलो र चाँडो मात्रै। तपाईँ यहाँबाट गएपछि कति दुःख पाएँ मैले पनि।
मलाई माफ गर्दे छोरा, माफ गर्दे। तेरी आमाले यो संसार छोडेर गएपछि म यो ठाउँमा बस्नै सकिनँ। त्यही भएर तँलाई र यो गाउँ छोडेर म टाढा भएको। अहिले लाग्छ किन गएछु भनेर।
नरु नरु, किन गएछु म, किन?
जे हुनु भइसक्यो बुवा, अब पुरानो घाउलाई कोट्याएर किन चिन्ता लिने? जाउँ भित्र, जाऊँ ठुले, हिँड खाना खान जाऊँ बा।
ओ बिन्दु, के हो तेरो पनि टेढा मेरा पर्न लाग्यो, निकै मोबाइलमा घुरेर बसिरहेको छ त।
अँ पर्छ ट्यारङमा, बरु तिम्रो चाहिँ पर्यो होला नि, देखिन गेम खेलिरहेको।
खोइ हिजो आजको जमाना पनि के हो के हो भने त्यही मोबाइलमै फिल्म पनि छ, त्यही मोबाइलमा गेम हो कि के भन्ने पनि छ। फेरि हिजो आज त झन् यो कोरोनाको महामारीले गर्दा त्यही मोबाइलमै पढ्ने रे भन्ने यो सरकारले पनि के गर्यो के गर्यो भने सानो सानो बच्चाको आँखा बिगारेर बेकारमा। फेरि तँ जस्ता पठ्याङ्ग्रेहरूलाई यो मोबाइलले के फेसबुकमा लभ हो कि के हो भन्ने त्यो पारेर झन् इतिहासै बनायो भने।
ल तिमीलाई थाहा छैन यो इन्टरनेटको जमाना हो, यसमा त फिल्म गेम सबै हुन्छ नि, कतै जानु पर्दैन, कति आनन्द हुन्छ।
हो, निकै आनन्द छ। पहिले हाम्रो पालामा फिल्म हेर्नलाई फिल्म हलमा गएर टिकट काट्नलाई एक एक घन्टा लाइन बसेर काट्नु पर्थ्यो भन्ने। यो कस्तो जमाना आयो, सबै कुरा त्यही मोबाइलमा भने। त्यसैले त होला नि कलियुगको सुरुवातको अन्त्य हो कि भने। अनि काइला त खोइ त?
ल तिमीलाई थाहा छैन विश्व कति डेभलप भइसक्यो, किन चाहियो र बा? माथि जानु भएको छ, कसले फोन गरेको थियो?
कसले बोलाएको थियो र? अनि को आएको थियो तैँले चिनेनस्?
यता आएको त होइन, फोन चाहिँ आएको थियो, माननीयज्यू भन्दै हुनुहुन्थ्यो, अनिल दाई पनि जानुभएको छ।
माननीयज्यू रे? ए त्यसो भए माथि त्यो रेस्टुरेन्ट हो कि खोइ के हो त्यो, सायद त्यहीँ जानुभएको छ होला।
अँ रेस्टुरेन्टतिर जाने भन्दै हुनुहुन्थ्यो, त्यतै जानुभएको होला, फोन गरौँ त।
पर्दैन पर्दैन, त्यही रेस्टुरेन्ट भने हो।
अँ हस्।
ल त्यही गएर म भेटिहाल्छु नि। ल बस है। होइन, माननीयज्यू राम्रै कामले हाम्रो गाउँमा आएको हो भने त सबैलाई थाहा हुनुपर्ने हो। पक्कै केही कैफर छ। धतुरे, यो बेला त पनि अलिक चण्डाल बन, नत्र भने चण्डाल धतुरे गाउँवासीहरूलाई साह्रै आपत पर्नेछ। त्यहाँ गएर भेट्नै पर्यो।
चेस।
अनि माननीयज्यू, आज हामीलाई यहाँ के कामले बोलाउनु भयो कुन्नी?
होइन काइला, पहिला चुस्की लाउँ न, कुरो छँदैछ नि, पहिला चुस्की लाउँ त्यसपछि कुरा गरौँला नि।
भाइ चिकन रोस्ट ल्याउनु न पहिले।
साउजी आफै सर्भिस?
हजुर मान्यज्यू, अब यो लकडाउनले गर्दा काम आफ्नै परिवार पनि अब पाल्न अलिक गाह्रै हुने अवस्था भएको हुनाले अब कामदारलाई अलिक तलब दिन नसकिने अवस्था भएको हुनाले आफै सुरु गरिदियो।
ए ल बस्नुहोस् बस्नुहोस्।
हस् त।
के ल्याउँ एक प्याक चुस्की?
होइन मान्यज्यू, किनभने म अब आफै सर्भिस गरिरहेको छु, अब तल पनि काउन्टर अब हेर्नुपर्ने हुन्छ, त्यो कारणले गर्दा अलि नलिउँ होला। मान्यज्यू, एउटा कुरो दर्शाउँ कि हजुरलाई यो?
के कुरो हो भन्नुहोस् न।
अब यो लकडाउनले गर्दाखेरि हाम्रो अब होटल व्यवसायहरू चाहिँ नि अलिकति धराशयीमै परेको छ। सरकारी तौरबाट पनि केही पनि चाहिँ नि भएको छैन अहिलेसम्म। त्यही कुराहरू चाहिँ हजुरले पनि यसो संसदमा चाहिँ बोलिदिनुहुन्छ कि भन्ने कुरा चाहिँ।
ठिक छ, मैले तपाईँको कुरा बुझेँ। तपाईँहरूको यो समस्याको समाधानको लागि म केन्द्र सरकारमा कुरो राख्छु। सकेसम्म तपाईँहरूको समस्याको पनि समाधान गर्ने कोसिस गर्छु म।
हस् मान्यज्यू, हस् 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 हस्।
ल ल ठिक छ, केही चाहियो भने म बोलाउँछु अनि आउनु होला है।
साहुजी नमस्कार।
नमस्कार।
ओ हाम्रो गाउँको माननीयज्यूहरू यतातिर आउनु भएको छ साहुजी?
आउनु भएको छ, माथि हुनुहुन्छ, माथि हुनुहुन्छ,
कहाँ? ए अनि पाइखाना छ कि साहुजी यहाँ?
त्यतै छ भाइ।
ए ल
अब चुस्की त धेरै लाग्यो माननज्यू। अब अघि के पछि म कुरा गर्छु भन्नुहुन्थ्यो, के रहेछ त्यो कुरा सुनाउनु त। अब त्यो खुसीको कुरा के होला भन्नु त।
सुनिहाल्नु नि त माननज्यू खुसीको कुरा।
कुरो के भने नि काइँला अनि अनिल भाइ, माथि केन्द्र सरकारबाट राहतको कार्यक्रम आउँदैछ, त्यसको बारेमा के कसो गर्ने भनेर छलफल गर्नु भनेर मैले यहाँ बोलाएको। तिमीहरूसित गोप्य छलफल गर्नु थियो, त्यही भएर मैले यहाँ बोलाएको।
पैता भोक लाग्यो, पैता
होइन माननीयज्यू, यो कुन चाहिँ पागल हो आयो फेरि यहाँ?
पैता पैता भोक लाग्यो, पैता पैता भोक लाग्यो, पैता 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 भोक लाग्यो, पैता। ए हुन्न पैता भोक लाग्यो, ओइ पैता हुन्न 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 हुन्न, नमस्ते पैता पैता पैता।
ल ल जा। को यो पागल जस्तो? तिमीहरूले यसलाई पहिला पनि देखेको थियौ?
अह, यो पागललाई त कहिल्यै देखाएको थिइनँ त मैले।
ल हेर त भाइ, हो माग्नेको सम्म यत्रो डिमान्ड छ।
हो, सबैलाई आफ्नो क्षमताभन्दा बढी चाहिने भएर नै हाम्रो देश यस्तो भइरहेछ। अनि साँच्ची अघि के पो भन्दै हुन्थ्यो अरे माननीयज्यू?
कुरो के भने नि काइँला अनिल, माथिबाट ठुलो राहत रकम आएको छ, यसमा 50% गाउँलेलाई बाँडौँ अनि अरू 50%मा चाहिँ तिमी हामी मिलेर अगाडि बढौँ। त्यसमा तिमीहरूले पनि मलाई सहयोग गर्नुपर्छ। यी सोझा साझा गाउँलेलाई यो कुरा के थाहा भने?
ओहो, यस्तो काम चाहिँ नगर्दा नि बेस होला हौ माननज्यू, कि कसो हो काइँला दाइ?
हो त अनिल, मलाई पनि त्यस्तै लागिरहेछ। यदि जनताहरूले थाहा पायो भने त हामीलाई पनि मार्छन् होला।
यो कुरोको तिमीहरू चिन्तै नगर। मैले यो सम्पूर्ण कुरा केन्द्रमा च्यानल मिलाइसकेको छु, मात्र तिमीहरू मलाई साथ दियाऊ। यी सर्वसाधारण गाउँलेले यो कुरोको पत्तै पाउँदैन। तिमीहरूको साथ चाहियो मलाई। त्यसपछि त तिमीहरू पनि मालामाल, म पनि मालामाल। के केटा हो, तिमीहरू मलाई साँच्चीकै साथ दिन्छौ त?
म दिन्छु माननीयज्यू साथ, तर तपाईँहरूलाई होइन, निमुखा जनतालाई।
धतुरे, तँ यहाँ के गर्दैछस्? ल यसले बितिहाँस पार्ने भयो, ल बर्बाद भयो। अब
म होइन माननीयज्यू, बरु तपाईँहरू यहाँ के गर्दै हुनुहुन्छ? बधाई छ माननीयज्यू, बधाई छ। तपाईँलाई हामी जनताले जिताएर माथि पठाउनु भनेको आखिर यही दिन देख्नुलाई त रहेछ नि, होइन माननीयज्यू?
अनि अनिल दाई, काइला दाई, तपाईँहरू त झन् यो हाम्रो चन्दाल धतुरे गाउँको गण्यमान्य मान्छे भएर यस्तो पनि गर्न त अलि सुहाएन नि। हुन त हाम्रो माननीयज्यूकै हालत यस्तो छ, उहाँले चाट भने चाट्ने, थुक भने थुक्ने। बधाई छ तपाईँहरूलाई हाम्रो चन्दाल धतुरे गाउँले वासीहरूबाट। यस्तै काम गर्दै जानुहोस्। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।
यता सुन्न धतुरे।
अब योभन्दा बढी म सुन्न सक्दिनँ काइला दाइ।
चुप लाग्न धतुरे, तँलाई पनि केही कमिसन दिउँला, यो कुरो बाहिर चाहिँ कसैलाई हल्ला नगर के।
हुन्छ, म कसैलाई पनि भन्दैन, तर जति माथिबाट आएको राहत हुन्छ नि त्यो सबै हाम्रो गाउँवासीहरू सबैलाई, गरिब दुखीहरूलाई बराबरी बाँडेर यो पारदर्शी हुनु पर्यो। मन्जुर हुनुहुन्छ?
मन्जुर छौँ धतुरे, तर यो कुरा कसैलाई नभन है, हाम्रो इज्जतको सवाल छ।
हो माननीयज्यू, तपाईँहरू ठुला बडालाई इज्जतको सवाल छ, हामी जस्ता निमुखा जनतालाई पेटको सवाल छ। तर पनि म कसैलाई भन्दिनँ, फेरि यस्तो काम चाहिँ दोहोऱ्याएर नगरिदिनु होला माननीयज्यू। हस् त, अहिले म जान्छु है त। हजुर नमस्ते।